नमस्ते, म रेखा थापा। तपाईहरू हेर्दै हुनुहुन्छ लुम्बिनी अनलाइन टिभी।
5 कक्षामा पढ्दा पढ्दै सबैभन्दा सुन्दर अक्षर लेखेर चर्चामा आएकी प्रकृति मल्ल कत्री भइन् र यतिखेर कति क्लासमा पढ्छिन् भनेर जान्न तपाईहरूलाई उत्सुकता लागिरहेको छ होला। आज हामीले यसै विषयमा एउटा भिडियो रिपोर्ट तयार पारेका छौँ। 9 वर्षमै प्रकृति मल्ल कक्षा 5 मा पढ्थिन्। त्यही कक्षामा छँदा मल्लको हातमा एउटा कापी पर्यो। आफू पढ्ने विद्यालयकै माथिल्लो कक्षामा पढ्ने दाजु अभिषेक लोप्चनको। कक्षाका अरू विद्यार्थीको तुलनामा छोरीको पनि हस्तलेखन अब्बल भएकोले बुबा प्रहलाद कुमारले लोप्चनको कापी प्रकृतिलाई देखाउनकै लागि घरमा ल्याएका थिए। कापी हातमा पर्ने बित्तिकै म त एकछिन केही बोल्नै सकिनँ। 3 वर्ष अघिको त्यो क्षण सम्झँदै 12 वर्षीय मल्लले भनिन्, मैले कापी ओल्टाइ पल्टाइ गरेँ। यस्तो अनबिलिएबल अक्षर पनि लेख्न सकिने रहेछ भन्ने लाग्यो। त्यही अनबिलिएबल अक्षर देखेर निकै उत्साहित भइन् उनी। त्यही बेलादेखि म पनि अनबिलिएबल अक्षर लेख्छु भनेर लागेँ। उनले त्यो बेला मनभित्रैबाट गरेको प्रतिबद्धता फुकाइन्। त्यही प्रतिबद्धता अनुसार उनले दैनिक अभ्यास गरिन्। भक्तपुरको सैनिक स्कुलको कक्षा 8 की छात्राको परिणाम निस्कियो। अक्षर हेरेर सबैबाट प्रतिक्रिया पाए, अनबिलिएबल ह्यान्डराइटिङ। कुनै टाइपिस्टले टाइप गरेको जस्तो एकनासे अक्षरका दानाहरू, कुनै क्रेमेट नगरिएको सफा, हेर्दैमा आकर्षक लोभलाग्दो अक्षर। भ्यालीवाइड इन्टर स्कुल ह्यान्डराइटिङ कन्टेस्टमा उत्कृष्ट भएपछि उनको ह्यान्डराइटिङ सामाजिक सञ्जालमा भाइरल बन्यो। फेसबुक र ट्विटरमा छ्यापछ्याप्ती भएको त्यो ह्यान्डराइटिङ हजारौंको सङ्ख्यामा सेयर भएको छ। लाखौं लाइक, कमेन्ट र ट्विट भएका छन्। उनको अक्षर देखेर सामाजिक सञ्जालमा कमेन्टहरू छक्क परेका छन्। वा भनेका धेरैको अर्को पनि प्रतिक्रिया छ, गड गिफ्टेड ह्यान्डराइटिङ। कसरी सम्भव भयो प्रकृतिलाई यसरी लेख्नु ह्यान्डराइटिङ? आजभन्दा भोलि, भोलिभन्दा पर्सि अर्थात् दिन दुगुना रात चौगुनाको दरले ह्यान्डराइटिङ राम्रो हुँदै गएपछि उनीप्रति धेरै शिक्षकहरूको ध्यान गयो। शिक्षकहरूले कक्षामै र स्कुलमै प्रकृतिको ह्यान्डराइटिङको खुलेरै प्रशंसा गर्न थाले। कापी देख्ने बित्तिकै मैले पनि त्यो कापीको भन्दा राम्रो ह्यान्डराइटिङ लेख्नुपर्छ भन्ने सोच बनाएर नियमित अभ्यास गरेँ। अक्षर कसरी राम्रो बनाउने भन्ने कुरामा ध्यान दिएँ। दिनकै म 1-2 पेज त ह्यान्डराइटिङ लेख्नतिर नै समय दिएँ। उनले सफलताको रहस्य बताइन्। मुख्य कुरा अभ्यास नै हो। अभ्यासले असम्भवलाई पनि सम्भव बनाउँछ। अक्षर राम्रो बनाउन भित्रैदेखि लागेका उनलाई राम्रो ह्यान्डराइटिङ लेख्नु पनि एक प्रकारको सिप र कला हो भन्ने लाग्यो। त्यही कारण उनले राम्रा ह्यान्डराइटिङका नमुनाहरू सङ्कलन गरिन्। राम्रो अक्षर कसरी लेखिँदो रहेछ भनेर अक्षरमै घोत लिइरहिन्। इन्टरनेटमा कुन अक्षरको सेप कस्तो हुने रहेछ भनेर आफै पनि खोज्न थाले। उनले भनिन्, सधैँ रुटिनै बनाएर ह्यान्डराइटिङ गरेँ। राम्रो आकर्षक अक्षर लेखिएको पढ्न पाए पाठकलाई मात्र नभएर लेख्नेलाई झन भित्री मनदेखि आनन्द मिल्ने बताउने उनको हस्तलेखनलाई क्यालिग्राफीले अझ उत्कृष्ट अक्षर बनाउन सघाउ पुर्यायो। कक्षा 6 सकिएको तर कक्षा 7 नपुगेको शैक्षिक सत्रको सङ्घारतिर उनले क्यालिग्राफीका शिक्षक गोविन्द ओलियाबाट सिक्ने अवसर पाइन्। राम्रो अक्षर अझ कसरी राम्रो लेख्ने विषयमा भएको 3 दिने तालिमले उनको लेखन शैली र सिपमा निखार भरियो। क्रमशः अक्षरमा थप सुधार आउन थालेपछि पुरानो कपी हेरेर पनि मैले यो अक्षरलाई यसरी सुधार गर्नुपर्छ भनेर लागेँ। त्यसपछि पनि उनले मेहनत र अभ्यासलाई पछ्याइरहिन्। त्यति मात्र होइन, उनको अक्षर राम्रो बनाउने अभियानमा उनका बुबा आमा र शिक्षकहरूको साथ, सल्लाह, सहयोग र उत्साह पनि उत्तिकै रह्यो। अक्षर राम्रो हुनुमा उनको आमा शान्तिको पनि भूमिका छ। आमाले उनलाई सानै बेलादेखि नै राम्रो अक्षर लेख्नका लागि प्रेरणा दिइरहन्थिन्। होमवर्क गर्दा पनि अघि नै बसेर एउटा अक्षर मिलेन भने पनि आफैले इरेजरले मेटिदिएर किताबमा भएको जस्तै अक्षर नभएसम्म लेखाउनुहुन्थ्यो। बुबा प्रहलादले 4 लाइन इङ्ग्लिस कपीमा गरेको अभ्यास सम्झे। सचेत भएर सिन्सियरली र सबै गृहकार्य गर्ने विद्यार्थीको अक्षर अन्यको तुलनामा उत्कृष्ट हुने गरेको शिक्षक समेत रहेका प्रहलादको बुझाइ हो यो। जसकारण उनी छोरीको लेखाइप्रति निकै ध्यान दिन्छन्। उनले लेख्ने कापीमा अलिकति पनि कुचिएको देखे भने पनि त्यो भन्दा पनि राम्रो र गुणस्तरको कापी पाइन्छ कि, पेन्सिल, सार्पनर, इरेजर पाइन्छ कि भनेर खोज्छु। सबै स्रोत जुटाइदिएपछि अब कसरी राम्रो सिकाउन सकिन्छ भन्नेमा ध्यान जान्छ, उनको भनाइ छ।
उत्कृष्ट अक्षर लेखनमा सफलता पाएकी प्रकृति भने इतिहासलाई ब्रेक गर्न चाहन्छिन्। सबै डाक्टरहरू नबुझिने अक्षर लेख्छन्, तर म भने सबैले बुझिने अक्षर लेख्छु, उनले थपिन्। भविष्यमा मेडिकल डाक्टर बन्ने लक्ष्य बोकेकी उनको औपचारिक कक्षा बनेपाको बालबाटिकाबाट सुरु भएको हो। स्थायी घर धनकुट्टा निगाले भए पनि पढाइ र रोजगारको सिलसिलामा मल्ल परिवार अहिले भक्तपुरमा बस्छ। ह्यान्डराइटिङ लेख्दा माथिल्लो भाग थोरै मसिनो र तल्लो भाग माथिल्लो भागभन्दा केही मोटो हुँदा राम्रो देखिँदो रहेछ, उनको अनुभव छ। उनका अनुसार शिक्षक र विद्यार्थीले लेखिएको अक्षरको तारिफ गरेको खण्डमा नराम्रो अक्षर भए पनि गाली गरेर होइन, सम्झाउनुपर्छ। यो खबर हामीले education.com बाट साभार गरेका हौँ। भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै अपडेटको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला र केही फोटोहरू यहाँ समक्ष साभार गरिएका फोटोहरू मैले पेश गरेको छु। प्रकृतिका सुन्दर ह्यान्डराइटिङ।
नमस्ते, म रेखा थापा। तपाईहरू हेर्दै हुनुहुन्छ लुम्बिनी अनलाइन टिभी।